बाटो छेकिदियो हात्ती चाहिँ कुदिरहेछ त। अरे डर लाग्यो यार। ओए ल यता हेर्नु त, अब उहाँले दिनको लागि हतार भइरहेछ। अब हो कसलाई दिउँ कसलाई दिउँ भइरहेछ। ऊ यहाँ दाजुले हेर्दै आउनुभयो, मलाई चाहिँ अगाडि है भन्नुभयो। त हाम लगेर जाने। म घरबाट आयो। ए सबैजना घेरा परिरहेछ हो, घेरा मारिरहेछ बिचमा छ यहाँ। ए अब्बे गनाएको थियो भने म खान्न है। अरे मछली आइपुग्यो, अब गनायो तर। ओ भोइ। हेलो अनि दर्शन नमस्ते, म खेम देवान फ्रम आसामबाट। अनि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। नागाल्यान्डको यात्रा थियो, राति बसले छोडिदिएको थियो अनि अलिकति बिजोग पनि भएको थियो, चिसो चिसो लागेको थियो, घाँटी साँटी पनि अलिकति समातेर कस्तो कस्तो पनि भएको थियो। ठ्याक्कै आसाम आइपुगेका छौँ र आसामको एउटा यो भित्री गाउँको पनि एउटा चटक्क परेको बजार रहेछ। त्यो बजार हामी जानको लागि रेडी भइसकेका छौँ। जस रातिको यात्रा आइयो, अलिकति उठाइ ढिलो भयो होइन, थकान पनि बेसी भयो। प्यारी बहिनी हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ सुनिता देवान, म चाहिँ खेम देवानको बहिनी हो।
उहाँ चाहिँ मेरो भाइ छ, उहाँ चाहिँ आसामिस कान्छा हो, उहाँको नाम चाहिँ। नमस्ते। ल हामी जाँदैछौँ राँगा सुक्काको बजार भनेपछि आफै बुझ्नु होला, राँगा नै सुकाइदिने ठाउँ हो क्या त्यो। एउटा कुरा चाहिँ सोध्न मन लागिहाल्यो होइन, अब धेरैजनाको कमेन्टमा पनि आएको थियो त्यो बुढाबुढीको काण्ड यताउति किन त्यस्तो भिडियो गर्छौ भाइ भन्नुभएको थियो। भ्लगहरू चाहिँ तपाईँहरूमा ल्याउँदैछु अनि तपाईँलाई के कस्तो लाग्दैछ, भिडियो राम्रो लाग्दैछ भने एकचोटि कमेन्ट गरिदिनु होला, राम्रो भनिदिनु होला, नराम्रो अथवा केहीमा गल्ती भइरहेको छ भने पनि भनिदिनु होला। किनभने ट्राभल भ्लग एक्कासी मैले गर्न सुरु गरेको अनि मन पनि पर्छ, त्यो भएको कारणले गर्दा अब सबै कुरा पर्फेक्ट त होइँदैन होइन, त्यो भएको कारणले सल्लाह सुझाव पनि दिनु होला। अब हामी जाँदैछौँ राँगा सुकुवाको बजार, त्यहाँको दृश्य कस्तो छ के छ हेर्नेछौँ र तपाईँहरू माझ पनि देखाउनेछौँ। अचम्मको रुख तपाईँहरू माझ देखाइरहेको छु। यहाँ फुल टन्नै फुलेको छ, तर यो चाहिँ ठुलो रुख छ नि यहाँ, यसको चाहिँ होइन है, फेरि यसको चाहिँ होइन, यो सानो छ नि हो, यो लहराको, यो ठुलो चाहिँ मरिसकेको, त्यसको सहारा मात्रै हो। फुल चाहिँ दामी फुल्दो रहेछ हेर्नु नै, आजभोलि पनि के साह्रो फुलेको, पहेँलै पहेँलै भइरहेछ है। लासो लासो आइपुग्यो, लासो, ए लासो आइपुग्यो हाम्रो दिल गोले। ल लासो फ्याफुला। ल अब हामी बजार जानु पर्ने नि, प्याकिङ हो, फुल प्याक। ला सिटी सफारीमा शुद्ध बमेट गर्ने मान्छे चाहिँ यहाँ छ क्या। यता उल्टोपट्टि बसेको त सिधै बमेट हानिदिइहाल्छ यार। हाम्रो यो टमटम चलाउनु हुने दिल गोले हुनुहुन्छ, उहाँले चाहिँ जहिले हामीले चाहिँ आसाम गल्ली गल्ली घुमाउने काम चाहिँ उहाँले गर्नुहुन्छ। उहाँले पनि युट्युब च्यानल खोल्नु भएको छ, उहाँकै नामको दिल गोले, गएर एकचोटि हेर्नु होला, आसामको भ्लगहरू उहाँले पनि गरिराख्नु भएको छ। विशेष गरी चाहिँ हामी यहाँको एउटा लोकल मार्केटमा चाहिँ जाँदै गरेको, खास भन्नुपर्दा चाहिँ त्यो लोकल मार्केटको नाम चाहिँ राँगा सुक्का। मैले भनिहालेँ त, राँगा नै सुक्ने ठाउँ भनेपछि कस्तो गर्ने होला होइन, हो त्यस्तो ठाउँमा जाँदैछौँ। भान्जीको नाम के हो?
मेरो नाम निर्मला तामाङ।
निर्मला तामाङ हुनुहुन्छ। हामी चाहिँ यो ठ्याक्कै आसामको सुमितपुर जिल्लाको चाहिँ यो राँगा सुक्का भन्ने ठाउँ, सर्टकटमा चाहिँ राँगा सु भन्ने ठाउँ रहेछ। अनि यहाँ चाहिँ लोकल बजार भर्नको लागि चाहिँ आएको खासमा। अनि यहाँ आउँदाखेरि चाहिँ अलिकति भिडभाड रहेछ। यहाँनिर यस ई रिक्साहरू चाहिँ टन्नै रहेछ। ई रिक्सा भन्नाले अब यहाँको भाषामा चाहिँ टमटम भन्छ है यीहरूलाई, तपाईँहरूकोतिर त अब ई रिक्सा नै भन्दो हो होइन। र आज के भइरहेछ भने यहाँ अलिकति धुमेको धुमेको भएको कारणले गर्दा एकदमै शीतल मजा आइरहेछ, त्यति चाहिँ भइरहेछ। अरू बेला चाहिँ घामले बोसो पाकिरहेको थियो। अहिले भ्लग गरिरहेको यहाँ पछाडिको दाइले चाहिँ हेरिरहेछ भने यहाँको भाषा मैले बुझिसकेँ, छ भन्दा आसे भन्नुपर्दो रहेछ। आएको के नाम पऱ्यो दाजु तपाईँको?
मेरो नाम भीम हो, भीम विश्वकर्मा।
हजुर भीम विश्वकर्मा। घर चाहिँ कहाँ हो तपाईँको?
मेरो यही बात एक नम्बर बाताबारी।
ए एक नम्बर। ए नेपाल चाहिँ थाहा छ तपाईँको कहाँ हो?
नेपाल होइन, मेरो यही जन्म।
यहीँ जन्म हो? ए आज यहाँ हटिया लाग्दो रहेछ नि।
हजुर हजुर, आज यहाँ बजार लाग्छ।
ए बजार लाग्छ। ल हामी यहाँ बजारमा मछली किन्न आएको। आएर म चाहिँ त्यो चिसो हुन्छ नि त्यो एउटा मोन्स्टर भन्ने आइरहेको छैन, घाँटी चाहिँ चिरिक चिरिक गरिसक्यो खानु नपाएर, कुरो त्यति नै हो। मोन्स्टर आसे मोन्स्टर ओ कोल्ड ड्रिङ्क नै छैन अरे, अलिकति एनर्जी ड्रिङ्क हुन्छ नि त। यहाँ नर्मली मान्छेहरू मोटरसाइकलमा चढ्दाखेरि हेर्नु न हेलमेट सेलमेट केही पनि लाउँदैन। उता हाम्रोतिर भएको चाहिँ हेलमेट बिना ओइ खोइ हेलमेट भनेर चाहिँ कराइहाल्थ्यो होला, यहाँ चाहिँ त्यति छैन। ओह यहाँ एकजना बाबै आयो हेलमेट बिना, ए सुइँ गयो अब। ओह यहाँ पनि आयो अर्को पनि छैन हेलमेट। हेलमेट लाऊ नलाऊ बिन्दास हिँडिदेऊ, आनन्दै छ यहाँ। म ठेलिदिन्छु ल, बिचरा हाम्रो दाजुको। अलि ब्याक गर्नु, अलि ब्याक। ल ल ठेले है, एकछिन यो गाडी आओस्। ल ल ल ल ल ओइ ल बिचरा दाइलाई ल जानु। आसामको बडावाला मछली खाना है, लाइनर धनै लडो। किमान हो दाम? 100, 100मै पाउँछ यो सबै? 100, एक दुई, ए एक जोडीको 100।
एक जोडी।
यहाँ सामानहरू चाहिँ सस्तो सस्तो पाउँदो रहेछ। भिडियो गरे अहिले फर्केर घुमेर आउने, एक चप्पल हाम लगेर जाने। ल म घरबाट आयो।
नेपालबाट आयो। अब यहाँ हेर्नु, यहाँ सामानहरू कति सस्तो सस्तो। यो ब्ल्याङ्केटलाई कति पर्छ म सोध्नु पऱ्यो। ए ब्ल्याङ्केट कि कितना दाम? ए क्वालिटी त खासै राम्रो त छैन। 750 डबल लेयरका है, राम्रो रहेछ। 750मा दामी। मान्छे त खचाखच खचाखच। ए मोटरसाइकल आएछ, बिना हेलमेट आएछ। ए एकजनाले चाहिँ हेलमेट लगाएको देखियो रे यहाँ। लु उधुमै हुने भयो। ऊ पर गयो गयो गयो, उधुमै हुने भयो। के दाम, के दाम यो कति पैसा? मेसिनमा घट ट ट ट। यहाँ हाम्रो दिदीहरूले पनि उखु जुस खान आउनु भएको होला। बोलेको त सुन्नु भएको छैन, हाँस्दै चाहिँ हुनुहुन्छ। पिउनु भयो? ए ल ल ल। यहाँ चाहिँ के हो, फलफुल अदरक सदरक पनि राखेको छ त यहाँनिर। ए कति पैसा, कति पैसा, के दाम, के दाम? यसको नाम के हो? नाम क्या है, नाम की? हाँ यसका नाम क्या है? हाँ लेटेको। ए कस्तो गुलियो हुन्छ, मिठा मिठा होगा। खा के देखेगा? एक दो, एक दो, एक सेकेन्ड में यसको चाखेगा चाखेगा। लेटेको अमिलो अमिलो मिठो रहेछ। 20 रुपियाँ एक पावाको 20 रुपियाँ। ए एक पावा, एक पावा, एक पावा खाएको नलाने? ए ओ नहीं लेगा बोल रहा है, मुझे तो अच्छा लगा।
ओके, कोई बात नहीं है,
कोई बात नहीं, गुस्सा तो नहीं है ना? ओ गुस्सा तो नहीं करेगा ना? Okay okay, thank you so much. अमिलो अमिलो तर दामी टेस्ट हुँदो रहेछ, तर सस्तो सस्तो होला। यहाँ सबै छोरी मान्छेको लुगा हो, तर जान्न म यता। यो चाहिँ बोराको बनाएको होला नि। ए के दाम अहिले? 10, एउटा 10, एक 10। बोराको जस सामान बोक्नुलाई चाहिँ दरै हुन्छ यो। हामी चाहिँ छौँ अहिले लोकल मार्केट आसामको। सामानहरू त सस्तो सस्तै पाउँदो रहेछ हौ यहाँनिर। ला झगडा गर्दैछन् कि क्या हो? ओ ल अघि खाएर झगडा गर्दैछ जस्तो छ। अरे यो के हो रे? यो क्या हो?
सुन छ नि, सुन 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 सुन
हाँ सुन सुन। अरे सुन यस्तो सेतो कहाँ हुन्छ हौ? ए चुन, चुना,
चुना छैन अनि सुन छ, सुन छ।
सुन छ। चुन चुन चाहिँ भनेको रहेछ क्या, चुना। लोकल मार्केट भए पनि क्राउड चाहिँ ओभरै हुँदो रहेछ क्या यहाँनिर। यहाँ त ए रमिता पो हुँदो रहेछ एकछिन त। यहाँको मान्छेहरू नि जस म क्यामेरा अन गरेर चाहिँ चट्टसँगले भ्लग बनाउँदै आयो भने सबैले हेर्ने क्या, अचम्म मानेर हेर्ने। यहाँनिर हेरिरहेको छ बहिनीहरूले पनि हाई यिनीहरूले हेरिरहेछ होइन। हेर्नु चाहिँ हेर्छन्, फ्रेन्डली पनि छन्, बोल्छन् पनि। हामीसँग आउने तिनजनामा एकजना भान्जी चाहिँ हराएको अवस्था छ। ऊ आयो आयो, कहाँ गएको?
हामी घुरेर आएको। ऊ यता छ मेरो
ए ल, ऊ अनुहार पो छेकाउँदैछ त, के भएको? ठ्याक्कसँगले भेस्ट लिने कसले? समीर भाइले? ल 900। ओ अर्जेन्टिनाको हे चाहिँ यो कपडा पसलमा आएको जर्सी चाहिँ 900 रुपियाँ अरे, नेपालको भन्दा महँगो लाग्यो। यो चाहिँ कति दाम हो? कितना दाम?
650।
650। कपडा यतिको क्वालिटीको पनि हो होइन, तर महँगो लाग्यो मलाई त। ए म नेपालमा हुँदाखेरि 500-600को कपडा लाउने मान्छेलाई हेर यस्तो यस्तो महँगो कसले लगाइरहेको छ होइन। भित्री मार्केटको कपडाहरू यस्तो हुँदो रहेछ। अनि मलाई चाहिँ अलिक महँगो लाग्यो, किनभने म चाहिँ अलिक सस्तो सस्तो लाउने मान्छे परेँ नि त, के गर्नु त होइन, पैसा छैन। सेकेन्ड ह्यान्ड कपडा धोएर राखेको जस्तो छ त हौ। एकचोटि दाम सोध्छु ल, यो कति दाम हो? 100। 100मा कपडा पाइन्छ भने यहाँनिर सर्ट सेकेन्ड ह्यान्ड र अच्छा वाला, अच्छा वाला, अच्छा वाला खाएगा। कता? ए ऊ उधर गयो। ऊ हामीले चाहिँ सोधिरहेछ, पैसा बोक्ने चाहिँ अगाडि गइसक्यो। ल 1 केजी हालिदियो। ए बेसी नै दिएको, घाटा हुँदैन? अच्छा यतिको चाहिँ हुनु पर्यो। यहाँ माछी पनि लानुपर्छ। भित्र चाहिँ प्योर लोकलको खाने हो भने चाहिँ यहाँभित्र सायद यिनीहरू लोकल खाएर निस्किएको होला नि। लोकल खाने हो भने चाहिँ यहाँभित्र यी मस्त जाने चट्ट चटनीसँग त रिमिक्समा निस्किने ठाउँ चाहिँ यहाँ रहेछ। आसामको चाहिँ मरिसुटीको भित्रको बजार। मान्छे चाहिँ एकदमै धेरै प्याक प्याक आउँदो रहेछ, रमाइलो लागिरहेछ मलाई जे भयो भने। कपडा चाहिँ अलिकति महँगो लाग्यो, अरू अरू ठाउँ चाहिँ सस्तो सस्तै रहेछ। फेरि यहाँ दाजुले हेर्दै आउनुभयो, मलाई चाहिँ अगाडि है भन्नुभयो, तपाईँ पनि आउनुभयो। के नाम पर्यो दाजु बुवा तपाईँको?
बलबहादुर तामाङ।
बलबहादुर तामाङ। ए, नेपालबाटै आउनुभएको थियो कि यो आसामकै?
म यहीँ आसामकै हो,
पहिला जन्मेकै यहीँ हो कि?
यहीँ जन्मेकै यहीँ हो।
तपाईँको बुवाहरू चाहिँ कुन ठाउँ?
बोएर उहाँ नेपाल ए 4 नम्बर,
4 नम्बर कहाँनिर?
4 नम्बर तेह्रथुङ नै कता के भन्थ्यो,
ए हो, भनेपछि बिर्सिनु भयो होला नि।
अहिले त बिर्सिन्छ हो, अहिले खस्नुभयो।
ए खसे है। ओ कति वर्ष पुग्नुभयो तपाईँले?
म 60 पुगेँ अहिले,
ए नेपाल कहिले जानुभएको छ? जानुभएको छ?
एकबार पनि गएको छैन।
एक बार पनि जानुभएको छैन? ऊ तपाईँलाई कान्छा भन्दै बोलाउँदै आयो। ए होइन भन्यो। राम्रो भयो होइन, हामीले चुवा चाहिँ किन्यौँ।
यसलाई पनि उठाइदिनु न।
ल नानु बाई बाई।
पर्छ हौ।
उठ्यो उठ्यो ल।
दाजु हो नेपालबाट आउनु।
उहाँ सोध्दैछ मेरो बहिनीलाई। मछलीको मासु या पारेर खाने हो। नतुन दोकान, अरे उद्घाटन गरिदियो नतुन दोकान। दो आदमी लोग लिया कि नहीं लिया? लिया है, हम भी लेगा, घर में तो है बोल रहा है, थोड़ा थोड़ा लेगा। तामुल खाएगा? अच्छा यो तामुल हो, यो नयाँ दोकान उद्घाटन करने के बाद ये देगा। अच्छा हेर्नु, अब यो खायो भने के हुन्छ भने नि, मुख सुख रातै, सब कुरा रातै हुन्छ। चुनाको साथ नै खाएगा सुप, ओ चुना खाएगा तो फिर डेन्जर हो जाएगा। तामुल भनेको चाहिँ एउटा यो सुपारी हुन्छ, पान हुन्छ, अनि उयो पनि हाल्छ, चुना पनि हाल्छ, त्यो चुना चाहिँ खानु हुँदैन। नतुन दोकानमा हम थोडा खरिदा, ल ठिक छ, नतुन दोकानमा उद्घाटन भयो होइन। आयो साबुन लेगा, साबुन लेगा, नहाने का साबुन। हाँ नहाने का साबुन खत्म है, मुझे मालूम है। मैं आज नहाने जा रहा था, साबुन खत्म नहीं था, ऐसे शैम्पू से नुहाया। अच्छा है, कितना पैसा? पूरा दो ना, पूरा दो,
आधा लेगा।
पुरै देऊ न, अनि के हुन्छ नि? ए हो र, पुराको कितना?
पूरा में 130 रखेगा।
अनि 130 त हुनु
होस्।
होलसेलमा होइन?
और ढेला साबुन दीजिए और एक दीजिए वाला।
हाम्रो कन्जुस बहिनी छ यहाँनिर, राम्रै हुन्छ। ल ठिकै छ, हामी त्यही लिन्छ। एउटा मात्रै लियो या ई त्यो सकिहाल्छ त्यो त, अघि थिएन।
थाहा पाउनु भएन।
ए हो, हाम खारा है तामुल। विजयहरूको नयाँ दोकान रहेछ, अलिकति भयो भने किनिदेऊ भनेपछि अब मान त राखिदिनु पऱ्यो नि त होइन। ठिक छ, अझै अब प्रगति एकदम खतरा बिक्री गर्नु ल। ठिक भयो।
मामाले दिने बेला मान्छेले अँ
यहाँ दोकान त टन्नै राखेको छ, अघि किनिसक्यो मसलाको आइटम। यहाँ टन्नै रहेछ नि। ओ चला गया पैसावाला उधर। अरे मछली आइपुग्यो, अब गनायो तर मछली त गनाउँछ रे। कि मास, कि मास रो
बेसी कडा हो न।
कस्तो टेस्ट कैसा? अच्छा भालो। यो फ्रेस हो कि? फ्रेस हो, ढाँटेको त होइन? अच्छा, भरे खाँदाखेरि गनायो भने नै गनाएका न? ओके।
200 रुपियाँ मिला दिया सर।
ए मिला दो, मिला दो।
मिला दिया 200।
ए जेमा पनि 180। कितना पीस होगा 1 केजी में? ज़्यादा होगा? ओके, अच्छा अच्छा से तोलना। ओके, इसको मसला वसला डाल के, हाँ मिर्ची विर्ची डाल के आराम से खाएगा तो कैसा होगा? मुंह में पानी आएगा? आएगा। कितना ये क्या मछली है? ये पम्पलेट। और कितना केजी का कितना? अरे ये तो महंगा रे। के उसका? यिनीहरूले भन्छ यसलाई सोध, यसलाई सोध, यसलाई सोध। किसको? उसको, इसका पेसा नाम पेसा,
फेचा वो बोलेर ना फेचा
पेसा, पेसा। आपका नाम फेसा है, आप मछली बेच के पैसा कमा रहा है। हमने उधर एक मछली उसमें मछली लिया, आप लोग का साथ में नहीं लिया, मुश्किल तो नहीं है ना? ओके, हम उधर 1 केजी लिया, आप शाम को खाएंगे, अच्छा से बना के खाएंगे, हाँ मिर्ची विर्ची डाल के खाएंगे। लोकल मार्केट हो, मान्छे चाहिँ दह्रो आउँदो रहेछ यहाँनिर। फेसा, हाँ जी, पेट, अरे पेट छुपाओ छुपाओ उसको। चलो जो भी हो अच्छा से रहना, हम गया। सिद्रा त टनकै राखेको रहेछ त यार। गुट्टु टुट्टु टुट्टु। के छ ये पैसा? 70 रुपियाँ केजी लाने हो? हाँ हेलो ब्रदर, किमान हो दाम? 30 टका। टमाटर ये मिर्ची पाउका 30। ओ ये वाला, ओ ओ ओ यो तिते करेला 20 रुपियाँ केजी। पाउ न केजी किलो 20 रुपियाँ किलो। लु त्यो लैजाऊ, 20 रुपियाँ किलो अरे। आमामा यो त अनि मर्ने गरी पिरो हुन्छ नि त यार। कति हो पैसा यसको?
20 रुपियाँ दादा।
20 रुपियाँ एक पाउको यतिको?
अँ यतिको 20।
ल यो अहिले हातले छुनु हुँदैन, पिरो हुन्छ। ल गाई पनि आयो त नि भित्र गुडुडु। जस सब्जी मार्केट आउँदा पनि रमाइलो चाहिँ रमाइलै हुँदो रहेछ क्या। सामानहरू बार्गेन गर्ने, लिने मस्तसँगले होइन, रमाइलो गर्ने, बोलचाल गर्ने, अनि सपिङ पनि गर्ने, चट्टसँगले घर लगेर फ्रेस फ्रेस सब्जीहरू घर लगेर बनाउने खाने। त्यसलाई पुरै यता नि सोधिरहेछ, यता नि सोधिरहेछ, पुरै दिमाग खराब गरिदिरहेछ। ए मेरो भाइ कहाँ गयो? समीर भाइ? अरे यार दिदीलाई भारी बोक्देऊ न, बोक्देऊ त बिचरा दिदीको माया लाग्दैन। 1 किलो क्या ये तिते करेला? टमाटर कितना? 30, 30 न 20? 20, 20 अघि 30को लिइहाल्यो, अब के गर्ने यता? सब्जी त सस्तै रहेछ हौ यहाँनिर, दामी 10 रुपियाँ 20 रुपियाँ 15 रुपियाँ केजी यार। हेत्तेरिका। लु फर्सीहरू त बाहिर बाहिर लडाइरहेको छ त यहाँनिर, के हो यस्तो? एक पाउ न 1 केजी? 1 किलो, 1 किलो 40 अरे। ल ए हाम्रो बहिनीले चाहिँ हतार हतार छान्न थालिरहेछ, अलि राम्रो राम्रो छान्नु है।
1.5 केजी दे सकता है 40 में? 1.5 केजी हाँ नहीं दे सकता है? अरे दे दो, लॉस हो जाएगा। हमको सिर्फ एक आदमी को दो ना, बाकी के सबको 40 में दे दो।
एक आदमी देने से दूसरा आदमी देखेगा ना।
दूसरा आदमी देखेगा फिर, हाँ वो बोलेगा फिर उसको दिया हमको क्यों नहीं दिया बोलेगा ना फिर। ल ठिक छ, लसुन पनि लग्यो, प्याज पनि लग्यो, सस्तै रहेछ यहाँनिर 40-50 रुपियाँ केजी भने सस्तै हो नि हौ। म चाहिँ यहाँ बजार घुमिरहेको थिएँ आसामको, अनि एकजना सिस्टर आउनुभयो, मलाई चाहिँ क्यामेरामा नदेखाउनु भन्नुभयो। उहाँको बुवा हुनुहुँदो रहेछ होइन, नरबहादुर ढकाल। अनि उहाँ चाहिँ सानै उमेरमा चाहिँ आसाम आउनुभएको रहेछ। अनि उहाँको आफ्नो आफन्त चाहिँ कोही पनि छैन यहाँनिर, सबै नेपालमै हो। अब कसरी खोज्ने भनेर पनि मलाई चाहिँ उहाँले भन्नुभएको थियो। ठिक छ, म उहाँ बुवालाई एकचोटि भेट्छु, अनि कहाँ हो के हो त्यो भिडियो पनि म तपाईँहरूमाझ पस्किन्छु। यदि उहाँको ठाउँ अनि उहाँको चाहिँ आफ्नो मान्छेहरू उता नेपालमा भेटियो भने अवश्य ती बुवा ढकाल बाबाईलाई हामी नेपाल पनि लिएर आउनेछौँ र उहाँको सम्पूर्ण परिवारलाई भेटाइदिनेछौँ। घाम नलागे पनि गर्मी चाहिँ छ गाँठे, के गर्नु, पसिना आइसक्यो। आइसक्रिम आइसक्रिम कितना पैसा एक का?
10 रुपियाँ 20 रुपियाँ।
अगर मैं छोटा होता तो खाता, अभी बुढ़ा हो गया नहीं खाएगा। यहाँ चाहिँ के हो, छोरी मान्छेको मात्रै हो के हो, चुडा पोते टिकी। और सावन में लड़की लोग बहुत पहनता है ना। और आप अच्छा पैसा कमाओ, हाँ, ये ज़्यादा से ज़्यादा बिक्री करके सिजनमा व्यापार गर्न सक्नै पर्छ। व्यापारी भएपछि यतिको हुनैपर्छ। बोला कान नहीं सुनता है? ये सुन कैसा बेचेगा? ये एक का कितना?
ए खानाको लागि,
खानुको लागि हो?
प्याकेटको लागि
ए त्यो तामुलमा हालेर खाने यही हो?
यही छ।
ए त्यो खैनी सैनीमा हालेर खाने नि यही हो?
खैनीको छैन, चुन छ नि।
ए ए ए यो चाहिँ कहाँबाट ल्याउनु भएको यो चाहिँ?
तेजपुरबाट।
ए ए ल ल, खाने चुन होइन त? ठिक छ, मैले बुझेँ अब चाहिँ। ओके, मजाको छन् हौ मान्छेहरू, रमाइला छन्, जो पनि फ्रेन्डली बोलिदिने। भित्र गाउँको बजार हो, सब्जीहरू त नर्मली सस्तो त भइहाल्छ, तर कपडाहरू पनि सस्तो सस्तै पाउँदो रहेछ क्या। कुनै कुनै चाहिँ अब अलिकति ब्रान्डेडहरू चाहिँ अलिकति महँगो पर्दो रहेछ। अनि त्यसपछि अब अरू कोही कपडा किन्न नसक्नेहरूले पनि सेकेन्ड ह्यान्ड कपडा पनि किनेर लाउन चाहिँ सके। ए हेर्दैछ, देख रहा है? हाँ, आप भी आया। क्या नाम है आपका?
विशाल नायक।
विशाल। बजार घुम्नुभयो? दारू नखानु है, अघि खाएको जस्तो छ, के नखानु, खान्न भनिसक्यो। हरू चाहिँ मस्त बेच्दो रहेछ नि, केटाकेटीहरू पनि आयो, बुढाबुढीहरू पनि। यो बुनिया चाहिँ खाऊँ त अलिकति। जुलबी भन्दा नि बुनिया चाहिँ अलिअलि खानु, तर मैदाको चिजहरू खानु चाहिँ। हाँ, यो पनि, यो कहिले बनाएको? यो कब बनायो यसको? हाँ, हिजो बनाएको?
हिजो बनाएको।
अरे बासी हो?
भयो तेरो हो?
हाँ, ओ तो फेरि यो त गनायो होला नि त। चाखेका चाखेका गनाएको थियो भने म खान्न है, खाम न गना। ल ल ल, मिठै रहेछ। ओ हाम्रो भान्जीले त अघि के खाँदैछ यहाँ?
म आइसक्रिम खाँदैछु।
आमामामा, बुनिया ए खानु पऱ्यो। बुनिया खाएर मुख मिठाएको अवस्था हो। अनि यहाँ चाहिँ एकदम लोकल मार्केट घुमिरहेको अवस्था हो। अनि अब चाहिँ हामी घर जानु पऱ्यो भनेर चाहिँ सोचिरहेको हो खासमा चाहिँ, तर मार्केट चाहिँ घुमेको घुमेको छ। बाइक कतापट्टि आयो? जानु जानु। भ्लग गर्दै थिएँ म भ्लग गर्दाखेरि पछाडि देखिँदैन नि त। यहाँको बाइकमा त हेलमेट सेलमेट नल त्यतिकै बिन्दास हुन्थ्यो यार। यो चाहिँ मजै लाग्यो मलाई चाहिँ, राम्रो त होइन तैपनि। कति? 60? ओब्बे, अलि महँगो भन्यो नि त दाजु तपाईँले। 50? ल एउटा लैजाऊ। 50? 50। Okay, thank you so much. धन्यवाद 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 भने चाहिँ बल्ल बुझ्यो क्या। आमा यहाँ नाङ्लो साङ्लो पनि राखेको रहेछ यहाँनिर। लोकल मार्केट घुमिरहेको अवस्था हो। खासै धेरै सपिङ त गरिएन, अनि खासै धेरै टाइम पनि लागेन भन्दा नि निकै टाइम लाग्यो। मैले दामहरू सोधेँ, ब्ल्याङ्केट चाहिँ सस्तै लाग्यो, त्यो 700 रुपियाँ समथिङ कति भनेको थियो। अनि अरू सामानहरू पनि यहाँ चाहिँ प्रायः सस्तो सस्तै पाउँदो रहेछ हौ। इलेक्ट्रिक सामानहरू पनि सस्तै लाग्यो मलाई। अब क्वालिटीको चाहिँ छ छैन त्यो चाहिँ थाहा भएन, त्यो सस्तै लाग्यो मलाई। नाइकको कति कति पैसा हो यो? 100 रुपियाँ। सपिङ गर्दा गर्दा थाकेको अवस्था हो, हिँड्दा हिँड्दा खुट्टा पनि दुखेको अवस्था हो। अब गएर चाहिँ चट्टसँगले मछली र चुवाचे चाहिँ त्यसका बाजेको चाहिँ सेकुवा बनाएर चाहिँ अब चटपटे चाहिँ के साह्रो हो आमामामा, थोरै छैन त चटपटेमा भिड। के हो यस्तो चटपटेमा भिड हो यो? अरे बाफ्रे, टेस्ट गर्न दिएको हो? ए यो अच्छा, ए व्यापार गर्ने तरिका यो हो नि त, टेस्ट गर्ने, मिठो छ भने किनेर खाने होइन त। टेस्ट गर्न दिएको होइन, यही टेस्टले चाहिँ म अगाइसकेँ, अब के किन्नु। अनि चटपटे चाहिँ मिठो बनाउँदो रहेछ, खास एक नम्बर हो।
एक नम्बरको, एक नम्बर।
आमा हेर्नु न पुरै घेरिरहेको अवस्था छ। ऊ बिचमा चाहिँ यहाँ दोकानदार
यो त कम्ती भयो, यसको त 3 डबल हुन्छ।
ए हो र, ए हेर्नु नि सबैजना घेरा मारिरहेछ हो।
अनि
यस व्यापार गर्ने तरिका पनि राम्रो रहेछ नि त। सुरुमा केही नबोलिकन सिधै चाख, मिठो लागे खा, मिठो लाग्दैन भने नखा। हतार हतार एक भाँडा बनाउँदैछ यहाँ हो। रागे खोर्सानी चाहिँ हातले बनाएको देखेर माया लाग्यो हौ। यी सबैजना घेरा परिरहेछ हो, घेरा मारिरहेछ बिचमा छ यहाँ। ए यस्तो हो नि त व्यापार भनेको त नि। तपाईँ पनि चटपटे खान आउनुभयो?
एकदम पैसा लिएर बसिरहेको एउटी मान्छेलाई 10 को, धेरै त खानु भएन, भुँडी पोल्ला फेरि।
आमामामा कतिको खान आँट्नुभयो? के नाम पर्यो तपाईँको चाहिँ?
नाम त यही गाउँको हो नि,
तपाईँको नामै यही गाउँको हो? नाम सोधेको यही गाउँको हो भन्नुहुन्छ। जस रमाइलो गरी मिठो गरी खाइरहेछन्। कतिले चटपटे खाँदैछन् भने कतिले चाहिँ खानुको लागि पर्खाइमा छन्। ए ऊ पैसा यहाँ आन्टीले त पैसा हातमा तयार पारेर कतिखेर दिन्छ र खाइहालौँ भनेर चाहिँ। आमामामा ल यता हेर्नु त, अब उहाँले दिनको लागि हतार भइरहेछ अब हो, कसलाई दिउँ कसलाई दिउँ भइरहेछ। ऊ आमामा त्यो चाख्न दिएको होला। अँ आमामामा व्यापार भनेको चाहिँ यस्तो हो नि त यार। अन्त ल ल thank you so much, फ्रीमा पनि खुवाउनु भयो।
पैसाको त तत छैन।
जस व्यापार राम्रो रहेछ, वरिपरि घेरिरहेछ। जस मिठो पनि बनाउँदो रहेछ, मान्छे मजाको पनि रहेछ, हँसिलो रहेछ, सबैजनासँग हाँस्ने, रमाइलोसँग बोल्ने। व्यापार जस गर्ने मान्छेलाई यत्तिको चाहिँ हुनुपर्छ। ल अब टमटम नआएपछि के गर्ने त हौ हामी, अब के गर्ने होला? ल बजारभित्रबाट निस्क्यो, चटपटे खाएको दाँततिर हल्दैछौँ। बजारबाट हामी निस्क्यौँ यी ट्याक्कै। म जानु चाहिँ जाने हो, जानु चाहिँ पर्ने नै हो।
तर जानु त पर्नै हो। गाडी चाहिँ अब आफ्नो छ, लिन आउँदैछ।
लिन आउँदैछ, यदि ऊ लिन नआउने भयो भने त म तपाईँकोमा गइहाल्थेँ। के नाम पऱ्यो तपाईँको?
हजुर, मेरो ईश्वर नेवार प्रधान।
के नाम? के नाम? ए ईश्वर नेवार प्रधान पर्नुभयो।
हजुर हजुरहरू हजुरहरू ए
ए ल ल, घर चाहिँ कता यहीँ हो? म त नेपालबाट आएको। हजुर, घुम्न आएको। आज यहाँ मार्केट पनि घुम्यो, लोकल मार्केट दामी।
लोकलमा हाम्रो झन् अब आउनु गडबिल त्यहाँबाट आउनु होला।
सब्जी त एकदम फ्रेस फ्रेस पाउँदो रहेछ।
कहाँ यता कहाँ जानुहुन्छ?
हामी यता खोकन बस्ती।
त्यहाँ आउनु हाम्रो मङ्गलबारे चोक, मङ्गलबारको दिन लाग्छ।
यस्तै हटिया लाग्छ। ए दामी लाग्छ, यहाँ पनि राम्रो लाग्यो हौ।
त्यहाँ दामी राम्रै छ।
यहाँ के अरे अरूभन्दा नि सब्जी चाहिँ एकदम फ्रेस, अहिले टोकेर खाउँ जतिकै होइन।
लोकल ताजा थोपिन्छ।
लोकल ताजा, सस्तो पनि रहेछ नि। ल तपाईँ चाहिँ के यो सिटी चलाउनुहुन्छ?
सिटी चलाउँछ
ए ल ठिक छ ठिक छ। यहीँ लोकल मात्रै चलाउनुहुन्छ कि अन्त पनि?
यहीँ।
ए यहाँ
भेट्यो भने अब त्यस्तो भाडा रिजर्भ भेटिएछ भने जाइन्छ पनि जामुगुडी, यता बालीपारा।
ए ए ए तपाईँ नेपाल जानुभएको छ कहिले?
नेपाल गएको छुइनँ एकखेप पनि।
जानुभएको छैन है?
सिलगढी गएँ, सिलगढी सालुगुडा गएँ, त्यहाँबाट त्यहाँ काकारेभित्ता
अँ अँ
उसमा बोलाएको थियो काकारेभित्ता।
नेवार दाइ हुनुहुँदो रहेछ यहाँ, टमटम भन्दो रहेछ नि, टमटम चलाउनु हुँदो रहेछ।
यहाँ टमटम भन्छ,
अब उहाँको टमटम सफारी भन्छ।
सवारी भन्छ, सफारी।
अनि हामी चाहिँ उहाँको टमटममा जाउँ भने अब हाम्रो दिल गोले आउँदैछ कि।
हुन्छ हुन्छ, ठिकै छ, धन्यवाद है।
ल ल हुन्छ हुन्छ। टिया लाग्ने ठाउँ चाहिँ यस्तो रहेछ, जस भित्रै भए पनि सफा ठाउँ छ, राम्रो छ। स्कुटीमा यो बहिनीले हेर्नु न, आमामा पुरा हेलमेट सेलमेट नलाइकन हो। यहाँ प्रायः स्कुटीमा कसैले पनि हेलमेट लाउँदैन। स्कुटी मोटरसाइकलमा त हेलमेट लाऊ कि नलाऊ कि, 3जना बस्छ कि 4जना बस्छ कि डजन्ट म्याटर, चुपचाप हिँड्दा हुन्छ। बस्थेँ, अब भरे अर्को कस्टमर चाहिँ यहाँ आएर भाग्यो भने चाहिँ तैँले गर्दा भाग्यो भन्ला कि, साह्रै खुट्टा दुखेर चाहिँ यहाँ टमटमभित्र बस्या हो। हामी चाहिँ सपिङ सकेर यी बहिनीहरूसँग यहाँनिर यी हेर न, यस्तो मस्तसँगले चाहिँ यो गल्लीमा उभिएको अवस्था हो। चाहिँ उभिनुको कारण चाहिँ हाम्रो दिल गोले हुनुहुन्छ नि टमटमवाला, उहाँलाई पर्खेको। उहाँ चाहिँ अघि एकछिन बस्ने बित्तिकै मौकामा चौका हानिदिइहालेछ, अर्को कस्टमर लिएर हिँडिदिइहालेछ हो। खानेकुरा दिँदैछ एउटाले, ल ठिक छ। ऊ दोकानवालाले पनि दिँदैछ, ढोक्दै पनि छ त्यहाँनिर। ओ उहाँ दाइले नि दिँदै हुन्छ केरा सेरा, पैसा पनि दिनु पऱ्यो, पैसा पनि दिनु पऱ्यो माथि। आमा पुरै वाममै खाइदियो, ठल्लै खाइदियो, सानो पनि दियो। ल ठिक छ ठिक छ ठिक छ ठिक छ। ढोक्दा रहेछन् हात्तीलाई। यहाँ उभिएर हात्ती हेरिरहेको छ यहाँनिर टक्कसँगले। ए देख्नुभयो हात्ती आएको, माथिबाट उता हिँड भन्दैछ। मान्दो रहेछ यार भनेको कुरा पनि टक्क। गाडी साडीमा त ठोकिँदैन यो, यति केरा चाहिँ एकै गाँसमा खाइदिन्छ क्या। अरे डर लाग्यो यार। ल ओए अरे धन्य हान्यो साइकलले पनि यार, धर फेरि। ल हुन्छ ओके, ल पैसा त छैन, खानेकुरा दिनु पऱ्यो नि त। ल बाबाले मलाई धन्य हान्यो साइकलले।
हो, ब्रेक छैन कि क्या हो तपाईँको?
ब्रेक छैन।
ए, ओरिजिनल ब्रेकबाट हिँड्नु भएको? अँ, भयो भयो। ओ गाडी आयो, गाडी आयो बुवा। हामीले चाहिँ यहाँ पर्खेको दिल गोलेलाई हो, तर हाम्रो दिल गोले चाहिँ अन्तै दिल लाउन गइसक्यो कि क्या हो जस्तो लागिरहेको छ क्या अहिले आएर। हामीले चाहिँ के सोच्यो भने हाम्रो दिल गोले चाहिँ अन्तै दिल लाउन गइसक्यो क्या जस्तो लाग्थ्यो, तर आइपुग्नु भयो चट्टसँगले। यो राँगा सुक भन्ने ठाउँबाट हामी चाहिँ फर्किँदै गरेको हो, तर फर्किँदाखेरिको दृश्य अनि हेर्नु यति राम्रो छ। वा, आसाम साँच्चीकै भन्नुपर्दा खुल्ला खुल्ला छ। अनि आसाम टाइपको घरहरू चाहिँ यस्तो यस्तो हुन्छ। यो चाहिँ नयाँ बनाउँदै गरेको होला, अब भरे पुरै बनाइसकेको चाहिँ म देखाउँछु। यो धान खेती चाहिँ एकदम अहिले चाहिँ यहाँनिर धान रोप्नको लागि एकदम धमाधुम छ। जतै हेऱ्यो धान रोप्न लागेको, एकदम रमाइलो पो छ त खेतीतिर छिर्न पनि। कोही जोत्दै गरेको, कोही खन्दै गरेको, कसैले धान रोप्दै गरेको। वा, हेर्दा चाहिँ रमाइलो छ, तर काम गर्न त गाह्रै छ, के गर्नु होइन। जस यो सिजनमा आसाम रमाइलो हुँदो रहेछ, अलिकति बेसी गर्मी मात्रै हो, तर अरू केही पनि होइन। खुल्ला चौरी पर इँटा भट्टा देखियो मस्तको। अनि इँटाहरू पनि यहाँ सस्तो सस्तो छ क्या। यहाँ ठ्याक्कै भन्नुपर्दा 9 रुपियाँ, 10 रुपियाँ, 11 रुपियाँ होइन, त्यस्तै होइन इँटाको दाम। अब नेपालको हिसाब गर्नु भने 7 रुपियाँ पनि पायो।
हिउँदोमा त 7 रुपियाँ पनि छ, 7 रुपियाँ पनि पर्छ।
अनि 7 रुपियाँ भनेको आफै सोच्नु होला नेपालको कति पर्यो। त्यो पनि एक नम्बर इँटा, एकदम राम्रो चकाचक होइन त। अब ल 10 रुपियाँ पऱ्यो भने पनि नेपालको 16 रुपियाँ। अब नेपालको 16 रुपियाँमा त थर्ड क्लास इँटा पनि किन्न सकिन्न होइन। त्यो भएको कारणले यहाँनिर चाहिँ सामान चाहिँ एकदम सस्तो। आज हामी बजार घुम्ने, सब्जीहरू पनि ए कति सस्तो सस्तो, 10 रुपियाँ केजी, 15 रुपियाँ केजी, 20 रुपियाँ केजी, 30 रुपियाँ केजी, मस्त क्या यहाँनिर चाहिँ। धेरै होइन, 1000 रुपियाँ लिएर आयो भने साँच्ची भन्नुपर्दा एक हप्ता खानु पुग्ने चाहिँ सब्जी चाहिँ किन्न सकिँदो रहेछ यहाँनिर। आसाम टाइपको घरहरू चाहिँ प्रायः यस्तै हुन्छ। त्यो चाहिँ एकदम ट्रेडिसनल, अनि यहाँको चाहिँ राम्रो पनि मानिँदो रहेछ यो खालको घरहरूलाई। प्रायः सबैले यही खालको घर बनाउँछन्। यो ठाउँलाई चाहिँ मरिसुटी चाराली भन्दो रहेछ। प्रायः नेपालीहरूको उयो पनि छ, पसलहरू पनि छ यहाँनिर चाहिँ प्रायः जसो। आमा बजारबाट आएको टमटम हेर्नुहोस् यहाँ। ए यहाँ पछाडि फुल प्याक, कतिजना, 1 2 3 4 5 6 7, बच्चाहरू 3जना, ठुलो 4जना, 7जना भइहाल्यो। अगाडि 2जना, 8जना। अब यहाँ एकजना म बसेँ हो। जम्मा जम्मी कतिजना भयो? 10जना। ला लुचुकै गयो। 10जना चाहिँ एउटा टमटममा जाँदैछौँ। साँच्चीकै भन्नुपर्दा एउटा ट्रकमा खाँदी खाँदी भेडा बाख्रा बस्छ नि, हो त्यस्तै अवस्थामा बसेको हो। अगाडि नै 3जना ड्राइभर जुद्ध गरेर, पछाडि जम्मा जम्मी ठुलो मान्छे 4जना, सानो केटाकेटी 7जना। अनि सामान भन्नुहुन्छ भने कहाँ कहाँ राखेको छौँ हेर्नु है त यहाँ हिँडी। ए यहाँ छ सामान, उता पनि यहाँ अगाडि पनि यहाँ नि झुन्ड्याएको छ। लोकल मार्केट राम्रोसँगले मस्त इन्जोय गरेर सपिङ गऱ्यौँ। अब फर्किँदैछौँ। मछली लिएर आएको छ, च्वाचे लिएर आएको छ, चिकनको मासु पनि लिएर आएको छ। पिरो खोर्सानीसँग झ्वाइँ झ्वाइँ पारेर चाहिँ मस्त खाने हो। यहाँ हाम्रो कहानी के भइरहेछ भने नि, एक त मान्छे आँटी नआँटी यो टमटममा आएको हो। अब अझै के लाने भन्दैछन् नि, मैले चाहिँ नबुझेको। ग्यास ट्याङ्की अरे, ग्यास सिलिन्डरलाई चाहिँ यहाँनिर ग्यास ट्याङ्की भनेर चाहिँ एकजना बहिनीले भन्यो। अनि त्यो पनि लाने अरे। अब राख्ने ठाउँ चाहिँ छैन, यहाँ राख्ने ठाउँ छैन, अब यता माथि लगेर राख्यो भने मात्रै होला। अब साँझ पऱ्यो, दिउँसो हिँडेको हामी चाहिँ अब आइपुग्यौँ। ए कालो देखिँदो रहेछ। आमा मेरो गोरो भाइलाई पनि क्या कालो देखिदिरह भने। त्यसपछि भोलि हाम्रो यात्रा छ सिलाङको तर्फ, भेटौँला सिलाङको यात्रामा। ल सबैजना जानु राम्रोसँगले, टाढो यात्रा छ नि, छेउमै छ। ल।